राज्यलाई तिर्नुपर्ने कुरा चाहिँ अनिवार्य रूपमा तिर्नुपर्छ, त्यसमा कुनै छुट पाइँदैन। अर्को कुरा के हो भने जुन गुणस्तरको कुरा हुन्छ त्यसमा ठगठाग गर्न पाइँदैन। काठमाडौँको जेल जाने पनि यहीँकै आन्दोलनदेखि हो र अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले मलाई पहिलोचोटि केन्द्रीय कारागारमा स्वागत गर्ने, म बाहिरबाट जाँदा जेलभित्र स्वागत गर्ने अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। मेरो हातमा अहिले पनि ठेला छ त्यतिखेरदेखि अहिलेसम्म। र आज सम्झिनुभयो, धेरै कार्यक्रम छोडेर म यहाँ आएको छु। जनता नै हाम्रा भगवान हुन् भन्ने ठानेका छौँ र जनताको मन दुखाउने काम, नेपालको मन दुखाउने काम कहिले गर्ने छैन। विश्वकर्माले नेपाल बनाउनमा, नेपालको विकासमा जसरी हामी पूजा गरेर आशीर्वाद मागिरहेछौँ, मुलुकलाई समृद्ध बनाउनमा आशीर्वाद प्राप्त होस् भन्ने शुभकामना चाहन्छु, दिन चाहन्छु। जो विभिन्न पदाधिकारीज्यूहरू, पूर्व काठमाडौँका नगर प्रमुखज्यू, समाजसेवी एलबी टन्डनज्यू, महिला सवारी चालकको रूपमा आफूलाई परिचित गराउने अग्रणी महिलाज्यू लगायत मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, कलाकर्मी मित्रहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा यो विश्वकर्मा पूजाको अवसरमा आज शुभ दिन, निर्माणको शुभारम्भ गर्ने दिनमा विश्वकर्माले नेपाल बनाउनमा, नेपालको विकासमा जसरी हामी पूजा गरेर आशीर्वाद मागिरहेछौँ, मुलुकलाई समृद्ध बनाउनमा आशीर्वाद प्राप्त होस् भन्ने शुभकामना चाहन्छु, दिन चाहन्छु। नेपालीहरूका धेरै महान चाडहरू छन्, जसमध्ये अब चारै चाड सुरु हुँदैछ। बडा दसैँ, तिहार, लक्ष्मी पूजा, भाइटिका, न्युद भिन्तुना लगायतका यी सबै चाडपर्वहरूको उपलक्ष्यमा सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो बालाजु पहिलोचोटि मैले विश्वकर्मा पूजामा भाग लिएको 2035 साल, त्यो बेला म मजदुर थिएँ, बालाजु यन्त्रशालामा थिएँ र भर्खरको 18 वर्षको उमेरमा मेरो जीवनलाई नयाँ मोड दिने थलो यो बालाजु औद्योगिक क्षेत्र। र म अहिले पनि सम्झिन्छु, बालाजु यन्त्रशाला सम्झिन्छु, आफूले जग हालेको यो नेपाल ब्याट्री फ्याक्ट्री जो अहिले मर्दो हालतमा छ त्यसलाई पनि सम्झिन्छु। त्यसकारणले मेरो हातमा अहिले पनि ठेला छ त्यतिखेरदेखि अहिलेसम्म।
र आज सम्झिनुभयो, धेरै कार्यक्रम छोडेर म यहाँ आएको छु। यो मेरो आफ्नै थलो पनि भएको कारणले गर्दा पछि राजनीतिक कारणले म यहाँबाट पूर्वतिर गएँ र यहाँसम्म पुर्याउने जग हाल्ने ठाउँ बालाजु हो। मैले यहीँबाट पहिलोचोटि देखि लगातार 35 देखि 40 सम्म पटक पटक काठमाडौँको जेल जाने पनि यहीँकै आन्दोलनदेखि हो। र अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले मलाई पहिलोचोटि केन्द्रीय कारागारमा स्वागत गर्ने, म बाहिरबाट जाँदा जेलभित्र स्वागत गर्ने अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अहिले हामी देश निर्माणमा सँगै छौँ, मन्त्रीमण्डलमा छौँ र हामी जनताको विश्वास प्राप्त गरेर आएको हुनाले गर्दा जहिले पनि लोकतन्त्रमा जनतामाथि जनता नै हाम्रा भगवान हुन् भन्ने ठानेका छौँ र जनताको मन दुखाउने काम, नेपालको मन दुखाउने काम कहिले गर्ने छैन। अघि तिलक महतजीले गीत गाउनुभयो र भन्नुभयो राष्ट्रिय गीतमा लाग्नु न म साथ दिन्छु भने, र त्यतिखेर सबै नेताहरूलाई राखेर राष्ट्रिय गीतको 6 घन्टा सुटिङ गरेको 1.5 मिनटमा चाहिँ आउने गरेको म अहिले पनि कस्तो अप्ठ्यारो हुँदो रहेछ म सम्झिरहेको छु। त्यो क्षणलाई अहिले पनि युट्युबमा यहाँहरूले हेर्नुहुन्छ र मेरै आग्रहमा त्यतिखेर सामान्य प्रधानमन्त्रीज्यू पनि त्यो गीतमा चाहिँ आफू पनि सहभागी हुनुभएको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई तिलक बस्नेतै भन्या हुँ, तिलक बस्नेतै भन्या हुँ, बिर्सिएर झुकिएर केही भएको छ भने अन्यथा नठान्नु होला। त्यस कारणले गर्दाखेरि म अहिले पनि भन्छु कि जुन आजको दिन यहाँहरूले सम्झिनु भएको छ, आभार प्रकट गर्न चाहन्छु। र योभन्दा पहिला म चाहिँ पटक पटक भेट हुँदाखेरि मलाई एउटा समस्या बताउनुहुन्थ्यो। त्यो समस्या के हो भने बत्ती आएन, ग्रिल उद्योग चलेन, बत्ती आएन, ग्रिल उद्योग चलेन, भोल्टेज भएन, ग्रिल उद्योग चलेन। अब अहिले बत्तीको समस्या हल हुँदै गएको छ। अर्को एक वर्षपछि छेलो खेलो गरेर लोड सेडिङ नेपालबाट पूर्ण रूपमा समाप्त हुन्छ। अहिले नै समाप्त छ, तर त्यो भोल्टेज पनि समाप्त हुन्छ र हामीले अब गाडीहरू पनि विद्युतको माध्यमबाट र विद्युत प्राधिकरणले आह्वान गरिरहेछ, अब सकेसम्म बढी चाहिँ विद्युत खपत गर्नुहोस् र ग्यास र डिजल पेट्रोललाई घटाउने काम गरौँ, यसले देशलाई फाइदा हुन्छ, समृद्धितिर लिएर जान्छ भन्ने भएकोले गर्दा अब एउटा समस्याबाट पार लागिसकेको एउटा स्थिति हो भने अर्कोतर्फ फेरि यहाँ भन्नुभएको छ केही समस्याहरू छन्, दर्ता नभएका समस्या छन्, दर्ता भए पनि अनि प्यानमा जानुपर्ने समस्या, धेरै ठाउँ कुद्नुपर्ने समस्या, धेरै कर तिर्नुपर्ने समस्या पनि बताउनु भएको छ। जे जे छ यहाँहरूले लिखतमा लिएर आउनुहोस्, म समन्वय गर्छु र मेरो मन्त्रालयबाट सहज बनाउनु पर्ने कुरामा म सहज बनाउँछु। एउटा कुरा मात्रै हो, राज्यलाई तिर्नुपर्ने कुरा चाहिँ अनिवार्य रूपमा तिर्नुपर्छ, त्यसमा कुनै छुट पाइँदैन। अर्को कुरा के हो भने जुन गुणस्तरको कुरा हुन्छ त्यसमा ठगठाग गर्न पाइँदैन, गुणस्तरको कुरामा ठगठाग गर्न पाइँदैन र अर्को कार्टेलिङ पनि गर्न पाइँदैन। कार्टेलिङ भन्दा प्रतिस्पर्धा, जसरी हामी लोकतन्त्रमा प्रतिस्पर्धा गरेर आएका छौँ त्यसरी व्यवसायमा पनि अब स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। होइन भन्ने प्रतिस्पर्धा बिनाको व्यवसाय अब टिक्न सक्दैन। त्यसले गर्दाखेरि मुलुकलाई हामी सबै क्षेत्रबाट उत्साहित हुनुहोस् भनेर हामी उत्साहित बनाउन खोजिरहेका छौँ, प्रोत्साहित बनाउन खोजिरहेका छौँ, समस्यादेखि नभाग्नुहोस् भनेर खोजिरहेका छौँ, समस्या समाधान गर्नेतिर अगाडि बढिरहेछौँ भने समस्याले थिच्यौँ, समाप्त हुने भयौँ, हाम्रो सुनवाई गर्ने ठाउँ छैन भन्ने नठान्नुहोस्। किनभने लोकतन्त्रमा यो सुविधा छ र छलफल गर्ने र सही निष्कर्षहरू निकालेर अगाडि बढ्ने भएकोले गर्दाखेरि स्वरहरू त नाना थरीको निक्लिन्छन् के, सबै स्वरमा मान्छे नाच्दैन, सबै धुन चाहिँ कर्णप्रिय हुँदैन। त्यसै कारणले गर्दाखेरि कर्णप्रिय धुनमा मान्छे रमाउँछन् र राम्रा स्वरहरू, मिठासका स्वरहरूमा रमाएर नाच्छन् पनि। त्यस कारणले यहाँहरूलाई पनि जसरी आज सँगै नाच्छौँ, निरन्तर खुसी साथ, सुखी साथ, व्यावसायिक सफलताको साथ अनि नाच्ने गाउने उत्साहित हुने र यो मुलुक बनाउने अभियानमा राष्ट्रलाई सहयोग पुर्याउने, राष्ट्रबाट पनि सहयोग लिने, समाजलाई अगाडि बढाउने अभियानमा साथ सहयोग गर्छु, पाउनुहुन्छ। निराश नहुनुहोस् र जे समस्या छन् लिएर आउनुहोस्, समाधान गर्ने, मिलेर समाधान गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुरा राखेर आज बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो। यस्तो त्यो झरीको बेलामा पनि जुन मेहनत गर्नुभएको छ यसप्रति आभार प्रकट गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।